हो।
मसान भन्नुहोस्, लैजा।
मसान। लैजा।
सर्पलाई, डुप्लिकेटलाई, ओरिजिनल पठाइदे।
सर्पलाई। डुप्लिकेटलाई। ओरिजिनल पठाइदे।
पठाइदे। हट, लैजा, यहाँसम्म आउनुहोस्। मरेको छ कहाँ जिउँदो थियो? एउटा हात त्यहाँ राख्नुहोस्। भाइलाई यो सर्प जिउँदै बन्ला जस्तो लागेको छ त? छैन, त्यसै किन हात मुठी गर्नु। यहाँ राख्नुहोस्। सुन्नुहोस्, सिधा उठ्नु, सिधा बस्नु। सुन्नुहोस्, एक मन्त्र हान्छु, त्यो सर्प हल्का चले जस्तो गर्छ, नातिनुहोस्, म छु। बुझ्नु नि, होइन? दुई मन्त्र हान्छु, अलि मजाले चले जस्तो गर्छ, नातिनुहोस्, केही हुँदैन है त। तिन मन्त्र हाने सर्प जिउँदो बन्छ। जिउँदो भएर यसले टोक्छ फेरि कहाँ तपाईँलाई थाहा छ? थाहा छैन होइन? म भनिदिन्छु, यसले टोक्छ मात्र दुई ठाउँ जोगाउनुहोस्, नाकको टुप्पो र खुट्टाको बुढी औँला, अन्त कहीँ टोक्दैन है। खुट्टामा चाहिँ जुत्ता लाछ कि हो? ठिक छ, खुट्टामा चाहिँ जुत्ता ला रहेछ, नाकको टुप्पो चाहिँ जोगाउनुहोस् है त। हट, अहिले आएको छैन कहाँ छोड्नु? हट, धेरै ननिचार्नु होला फेरि, टाउको तल छैन त, पुच्छर माथि छैन, फेरि जिउँदो भएर फर्केर टोक्छ। ठिक्क समाउनुहोस्, धेरै ननिचार्नु ल है, ठिक्क समाउनुहोस्। बाबा, जुन मैले तपाईँको 7 वर्ष लाएर विद्या र ज्ञान सिकेँ, त्यसको चमत्कार देखाउनुहोस् अनि गर्नुहुन्छ दुनियाँ नमस्कार। तपाईँको शक्ति मेरो भक्ति। ल बाबा, आउ तल, लैजाऊ माथि, लौ इन्द्रजाल।
मेरो पनि भयो।
जलामी अथवा दुश्मनको जलामी, वीर सत्रवलाको चिर। हट, एक लैयादासी भुङ्गर मसान लैयादासी भोगविलासी कर्द शत्रु। के भयो रे? टोक्नु आयो के? टोक्नु आयो भनेको जिउँदो भएकै छैन, भर्खर त मन्त्र सुरु गर्दैछु म। बस्नुहोस् यताको बच्चा, नानी बाबु बस त, यता बस त, बस त, बाबुहरू बस त, बस। यता बच्चा बस र, बस बस। भाइ नछोड्नुहोस् न, छोडिदिनु भयो ल, हात लाउनुहोस्, केही फरक पर्दैन, छोडे पनि। दुईतिर मुठी गरेर यो हड्डी समाउनुहोस्, यो हात। मैले भन्छु हड्डीले के गर्ने तपाईँलाई थाहा छ? ऊ त्यो कुनामा छौनी, अनि यो कुनामा छौनी, अनि यहाँ छौनी, अनि यहाँ छौनी है त, बुझ्नु भएन?
हेलो। हजुर। म त माथि आएन।
ल ठिक।
तपाईँ अघि तपाईँ हेर्दै गरेको ठाउँ।
बाबा, उहाँले अलिकति डरले छोडिदिनु भयो, देखाउनुहोस् चमत्कार अनि गर्नुहुन्छ दुनियाँ हजुरले नमस्कार।
माथि हो, माथि डाँडामा। एकछिनमा हालौँ न, एकछिनमा।
चल्याउ मसान क्षमा छम, न तुझे धोका न मुझे गम। तर सुन्नुहोस्, यो खेल गर्नु हेर्नुहोस्, तर अलिकति हल्ला नगर्नु होला। किन सुन्नुहोस्, यो खेल भनेको मैले इन्द्रजालसम्म देखाइरहेको छु। यसलाई तराईतिर लगे यसलाई भन्छ इन्द्रजाल, यसलाई पहाडतिर लेकतिर हिमाली क्षेत्रतिर लग्यो भने यसलाई भन्छ साईमन्त्री है। यही सम्बन्धी कला देखाइरहेको छु, हल्ला नगर्नुहोस्। मैले यसैको सानो सानो अक्षरले बनेको मन्त्र मैले मनमा कण्ठ गरेको छु, त्यही मन्त्रलाई मैले याद गरी गरी यो कला देखाइरहेको छु। हल्ला गर्नुभयो, मेरो ध्यान तपाईँतिर गइदिन्छ, मेरो खेल मेरो मन्त्र मिस्टेक हुन्छ, मिस्टेक भएपछि सर्प जिउँदो बन्दैन, अघिको भाइलाई पनि गाह्रो हुन्छ। म हात जोड्छु, हल्ला शान्ति गरेर हेर्नुहोस्, सर्प जिउँदो बनाइदिन्छु है त। एक ल यहाँ छाउनुहोस्, यहाँ छाउनुहोस्, उति हातबाट छाउनुहोस्, त्यहाँ छाइरहनुहोस्, बसिदिनुहोस्, यो हड्डी मलाई दिनुहोस्, दुईतिर हात त्यसरी मुठी गरेर राख्नुहोस्। भित्र के हालेको न ढाँटी भन्नुहोस्, केही फरक पर्दैन। के हालेको? रबर होइन त, मरेको सर्प यानि कि डुप्लिकेट होइन त, चाइनाले बनाएर मलाई दियो, मैले किने 150मा है त। अब त्यसो भए यसलाई भन्नुहोस्, ए रबर भन्नुहोस्,
ए रबर।
म डराउँदिनँ भन्ने मात्रै हो, भन्ने मात्रै हो।
म डराउँदिनँ।
इन्द्रजाल भन्नुहोस्,
इन्द्रजाल।
मसान भन्नुहोस्, छ शक्ति, छ शक्ति भन्नुहोस् न,
मसान। छ शक्ति।
आ भन्नुहोस्।
आ।
ताली बजाउनुहोस् त एकचोटि। ताली जोडे प्रवेश यार। अब घाम पनि आउँदैछ, सरोवर तातिँदैछ, बसौँ बसौँ। यस आयो।
खुवाएर छिराएको थियो तपाईँले, ठुस्सा पार्दै हमलाई हल्लाउँदै गर्दैछ अरे। तर के आयो बाहिर निकालेपछि हेर्नुपर्छ हो कि होइन? हेर्ने हो। यो सर्प आयो कसको मन्त्रले? कसको मन्त्रले?
गुरुको नि।
धन्यवाद भाइ, इमान्दार रहेछ। अस्ति मैले एउटालाई सोधेको बाजेलाई, बाजे सर्प आयो भनेर सोधेको, आयो बाबु भन्नुभयो। अनि कसको मन्त्रले भनेर सोधेको, उहाँले भन्नुभयो, रिसाले भन्नुभयो, केले भन्नुभयो थाहा भएन, उहाँले भन्नुभयो जाठा मेरो मन्त्रले भन्नुभयो। उहाँ चाहिँ भाइ चाहिँ इमान्दार रहेछ, ठिकै छ। हामी दुईजना मिलेर झिक्ने है त, हुन्छ होइन? हुन्छ भन के हुन्छ, हुन्छ भन के हुन्छ।
हुन्छ भन्नु नि।
अघि बुढी औला र नाकमा मात्रै टोक्छ भनेको छ नि त, निकाल्नु नि।
यहाँ र यहाँ हात राख्नुहोस्, यहाँ र यहाँ हात राख्नुहोस्,
अन्त नाक र खुट्टा मात्रै टोक्छ भनेको थियो नि अघि त। नाका झन्यो न खै।
ऐसा भन्नुहोस्,
टोके पनि केही हुँदैन रहेछ।
डराउँदिन,
डराउँदैन।
लड्छु तसँग भन्नुहोस्, लड्छु तसँग, तमाथि
लड्छु तसँग।
माथि अरे।
तमाथि।
म मुनि, हुन्छ त?
डर लाग्यो।
सर्प चाहिँ तपाईँको माथि, तपाईँको सर्प तपाईँको हुन्छ त? हुँदैन। त्यसो भए साप भन्नुहोस्, त तल म माथि लड्ने हो।
साप। त तल। म माथि।
कहाँ हात हातेको? लड्ने हो, कहाँ हातेको? भन्नुहोस्, लड्ने हो भन्नुहोस्, लड्ने हो भन्नुहोस् न,
कति डर लाग्यो।
लड्ने हो।
आइज भन्नुहोस्, आइज भन्नुहोस् न, भन्ने मात्रै आइज भन्नुहोस्।
भन्नु न।
आइज।
के भयो भाइ, कताबाट आयो?
तलबाट आयो।
तलबाट आयो। अनि भर्खर तपाईँले त तल माथि भनेको होइन? भाइले सर्प समाउनु सके जसलाई म सिकाउँछु, बस म सिकाउँछु, यो बस। म उन्जेल यसले टोक्दैन, म छु नाथ त। दुईतिर हात राख, हात राख।
नआत्तिनु नि, टोके पनि केही हुँदैन भनिरहेछ त नि।
यसलाई यसरी सुन्नुहोस्, सर्प माथि आउँछ बुझ्नुभयो नि, माथि आउँछ यस्तो गरी च्याप्पै कहाँ डराएको, च्याप्पै समाउने है त। ल एकचोटि ताली टोल्नुहोस्, ताली ताली टोले पर्छ।
टोके पनि केही हुँदैन भनेको छ नि त।
टोक्ने होइन, टोक्ने बे, ए भाइलाई टोकरला नटोक। होइन होइन, हुन्छ त भाइ है।
मलाई नटोकोस् भन्नु।
ल सुन्नुहोस्, तर म एउटा रेखा लगाइदिन्छु, रेखाभन्दा बाहिर सर्प जाँदैन, नाच्दिनु होला है। एउटा रेखा लगाइदिन्छु, रेखाभन्दा बाहिर जाँदैन, रेखाभन्दा भित्र चाहिँ कोही नछिर्नुहोस् है। ल आयो, मजा पनि आयो। ल अब निकाल्नु भाइ, बस भाइ, बस न कान्छ। कहाँ गयो अघिको भाइ चाहिँ? ए यता आउनुहोस् न।
अलि बाहिर हुनु
यो सर्प म समातिदिन्छु भाइ, समाउने हो, समाउने भन्नुहोस्, केही हुँदैन, समाउने भन्नुहोस् न, समाउने भन्नुहोस्, समाउने हो। समाउँदाखेरि टाउको समाउने, पुच्छर
पुच्छर भन, पुच्छरसँग गर पुच्छर,
के समाउने? टाउको भन्नुहोस्, टाउकोले टोक्छ, टाउको नि भन्नुहोस् न, टाउको समाउने हो भाइ। आऊ टाउको समाउ भन्छु, आएर ट्याप्पै टाउको समाउने है त। ल ताली पड्काउनुहोस्, ताली टोलले यता हो, यता लग्नु, यहाँ बस।
केही पनि हुँदैन।
सुन भाइ, तिमीलाई यो सर्वे टोक्यो भने यत्रो मान्छेले मलाई छोड्छ त? किन हातेको? म छु नि, नहात न, मलामी जाने पनि टन्नै छ। मजा गरेको, मजा गरेको। यता अलि आयो, अलि यता। सुन भाइ, आऊ टाउकोसँग भन्छु, आएर टाउको च्याप्पै है त। सर्वसम तरिका हेर, यस्तो गर्ने गर्ने खोलेर खुवाउने, आइज टाउको च्याप्पै समाउ, टाउको टाउको समाउ न, समाउ टाउको।
समाउन।
गएपछि यसो गरेर आउँछ। मैले समाएर दिएको थिएँ नि त, अनि भाइले सक्दैन जस्तो लाग्यो, बरु म आफै झिक्दिउँ है त, हुन्छ होइन? भाइलाई डर लाग्यो हो, ल ठिकै छ भाइ, छोडिदिनुहोस्, म आफै झिक्छु। यो भाइ अलिकति डराएछ, सर्प म आफै झिकिदिन्छु, सबैलाई देखाइदिन्छु। ल अलि एकचोटि गाह्रो नमान्नु, हल्का ताली पड्काउनुहोस् त, ताली पड्काउनुहोस्। भाइ सुन, तिमीले यत्रो बेर मलाई सहयोग गरेर अहिले म तिमीलाई चिया पकाएर खुवाउँछु, खाने हो? चिया तातो स्पेसल खाने भन्नुहोस्, खाने हो? ल ठिकै छ, अहिले भाइलाई चिया खुवाउँछु। भाइ एउटा कुरा नढाँटी भन्नुहोस्, तपाईँ छोरा हो कि छोरी हो? छोरै हो, धन्यवाद। लड्का हो कि लड्की हो? लड्का हो, धन्यवाद। आइमी हो कि महिला हो? ए सरी, एउटै सोधेछ। आइमी हो कि पुरुष हो?
पुरुष होइन त, दाँत माने पुरुष त होइन, होइन। तपाईँ अहिलेसम्म जीवनमा छोरी मान्छे कहिले बनेको छ? आज बन्ने हो? बन्ने कि नबन्ने भनिदिनुहोस्। नबन्ने एकछिन टराईको लागि बनाउँदा मिल्दैन? मिल्दैन, मजा गरेर ताली पऱ्यो भाइ डराइसक्यो, छोडिदिनुहोस् है, छोड्नुहोस्। तपाईँ केही नगर्नुहोस्, अब अरूले यसरी मजाले उभिएर हेरिदिनुहोस् है त, म निकालेर देखाउँछु है त। ल यता उभिदिनुहोस् अथवा यता उभिए पनि हुन्छ, तपाईँ पनि रेखाभन्दा बाहिरै बस्दिनुहोस्। ल अब सर्प निकालेर म सबैलाई देखाउँछु, हल्ला नगर्नुहोस्, अगाडिको मान्छे हल्का बसौँ, बसेर हेरौँ,
बस बस बस।
बसेर दाजु बस्दिनुहोस् ल, बस्नु एकछिन, एकैछिन बस्दिनुहोस्। रमाइलो खेल हो हजुर, कला हो, एउटा मनोरञ्जन दिइरहेको छु तपाईँहरूलाई, हल्ला शान्ति। ल यो सर्प निकाल्नु, बाहिर निकालेर सबैलाई देखाइदिउँ। सर्प भए पनि जे भए पनि मेरो काम निकालेर देखाउने हो, म निकालेर देखाउँछु। तर सुन्नुहोस्, यही खेल तपाईँले, यस्तै खेल तपाईँले हेर्नुहुन्छ, तराईतिर हेर्नुभयो भने कस्तो देख्नुहुन्छ तपाईँले? यो खेल महा डेन्जर देखाउँछ। कस्तो महा डेन्जर हो भने अहिलेको जुन टोक्रोभित्र हालेको फुच्चे थियो नि, त्यो फुच्चे निक्लिएपछि के गर्छ, त्यसलाई काट्छ, मुटु कलेजो सबै निकाल्छ। तर त्यस्तो खेल मबाट हुँदैन दाजुभाइ। मेरो खेल भनेको आनन्दको, रमाइलो रमाइलो हँसी मजाक रमाइलो हुन्छ। त्यस्तो रगतको डर लाग्ने खेल मबाट कदापि हुँदैन। मैले पहिला देखाउँथेँ यो त हजुर, अरूले एक टोक्रोभित्र काट्थ्यो भने म त ओपनै काटेर देखाउँथेँ भने मैले काटमारको खेल छोडिसकेको भने काटमारको खेल छोडेको मैले 7 वर्ष भयो भने म काटमार गर्दिनँ, मात्र सर्प देखाउँछु, एउटा रमाइलो खेल देखाउँछु है, डराउनु पर्दैन, नआत्तिनुहोस् है। ल ल एकचोटि ताली पड्काउनुहोस्, ताली जोले जाउ जाउ कान्छा जाउ, ल एकचोटि ताली पड्काउनुहोस्, ताली जोले। कता गयो भाइ? भाइ निकालिदियो हजुर। अब त डर लागेको छैन नि? छैन, अब रेखाभन्दा बाहिर चाहिँ पर्दैन डराउनु है त। ल उहाँ भाइले भन्नुभयो निकालिदिए, तपाईँहरूलाई पनि हजुर हेर्नु इच्छा छ भने सबैले बोलिदिनुहोस्, सर्प निकालिदियो। यार एक आवाजले बोल्नुहोस्, निकालिदियो। धन्यवाद। तपाईँहरूले भन्नुभयो निकालिदिए, म निकाल्छु, तर एउटा कुरा बुझ्नुहोस्, यसरी हातमा बाँधिदिनुहोस्, हात बाँधे मलाई झम्टिन्छ है, कुरा बुझिदिनुहोस्। ल बाँधेको आफ्नो सर्पलाई म टाउको समाएर बाहिर तानिदिउँ। ल यो रेखा लाग्छु, रेखाभन्दा बाहिर जाँदैन, सर्प झिकेर म यहाँ माथि राखिदिन्छु। यिनले त हेर्नुहोस्, जे जुन सर्प भए पनि। हल्ला शान्ति। ल हात खाली, बानीको हात चाहिँ खोल्नुहोस्। ल कस्तो अरी हुन्थ्यो छ म संसारी जस्तो आइज आ आ। ल ताली पर्नुहोस्, निकालौँ, ताली जोले आ, ताली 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 आ, ताली ताली एक ताली जोले, म सानो ताली ताली जोले, ताली एक जोले पराउनुहोस् यार, हातमा बाँध्नुहोस् भनेको होइन है। छोड्नुहोस्, ताली बन्द गर्नुहोस् हजुर, दाजुभाइ ताली बन्द गर्नुहोस्, हल्ला शान्ति गर्नुहोस् हजुर। तर एकछिन म तपाईँलाई सोध्छु, तपाईँले देख्नुभयो सर्प अलिकति देख्नुभयो कि पुरै देख्नुभयो बोल्नुहोस् हजुर?
अलिकति देख्यो।
धन्यवाद। पुरै देख्नु भएन नि होइन? किन देख्नु भएन पुरै भनिस्? ल सुन्नुहोस्, यसलाई मैले समय समुद्र समय टाउको समय भनेपछि यसको मैले पुतर समाएछु, यसले सुवा गरे भित्रबाट मैले छोडिदिएँ, भित्रै छिर्यो फेरि भने यसलाई म अलिकति यो बाठो भएको रहेछ, यसले धेरै बाठो भएछ, यसलाई पहिले म लट्याइदिन्छु सर्पको दाँतलाई, सर्पलाई लट्याइदिन्छु, सर्पको दाँतलाई अमिलो गरिदिन्छु, मुखलाई बन्द गरिदिन्छु, शरीरलाई पुरै लाटो बनाइदिनु पर्ने भयो। यसले मलाई नै झम्टिरहेको छ। ल बानेको हात सर्प लट्याएर सबै देखाउँछु, पुरै देखाउँछु। पुरै देखाउनु सकिनँ भने हजुर मैले बोलेको जिब्रो छ, काटेर माटोमा पुरिदिनुहोस्, म रोएर होइन हाँसेर जान्छु। कला हेर्नुहोस्, पुरै सर्प देखाउँछु, बोलेको वचन है, मैले बोलेको वचन पुरै गर्छु। तर सुन्नुहोस्, यस्तो ज्ञान सबै गुरुले चेलालाई दिँदैन, पुरै ज्ञान दिँदैन हजुर। तर मेरो गुरुले मलाई पुरै ज्ञान दिनुभएको छ। किन सुन्नुहोस्, मैले 7 वर्ष उहाँ गुलामी गरी 7 वर्ष मैले सेवा गरेको भएर मलाई पुरै ज्ञान दिनुभएको छ है। यस्तो टोक्रोबाट सबै जादुवालाले सर्प झिक्नु सक्दैन, किनभने सबैलाई ज्ञान मेरो गुरुले दिनुभएको छैन। जति पनि जादुवाला छ नि सबैको टाउके गुरु भनेको एउटा मात्रै हो, उहाँको नाम हो मोहम्मद ताजुद्दिन बाबा। उहाँको स्थान यो नेपालमा होइन, आछम पर्छ है। अल्लाह शान्ति। ल सर्प लट्याइदिउँ, सबैलाई झिकेर देखाइदिउँ। अल्लाह शान्ति गर्नु। अगाडि अगाडि बच्चाहरू बसेर बस्कान्छ। ल बाबा, यस्तो खतरा खालको नपठाऊ, अलिकति लाटो लाटोहरू बनाएर पठाइदिउ। ल बानी गाँच्नुहोस्, सर्पलाई अलिकति लट्याइदिउँ।
सर्पलाई लट्याइदिउँ अनि सर्प देखाइदिउँ सबैलाई है। हल्ला शान्ति गर्नुहोस्। के गर्नु, बाल्य उमेरदेखि नाबालक 7 वर्षदेखि एउटा जादुवालाको हात समाएर लागि म जादुवाला भएँ दाजुभाइ अनि एउटा चोरको हात समाएर लागेको एउटा म चोर फटा भएर निक्लिन्थेँ। एउटा गाडी लाइनको ड्राइभरको हात मैले समाएर लागेको एउटा गाडी ड्राइभर भएर निक्लिन्थेँ। तर म एउटा जादुवालाको गुरुको हात समाएर म हात समाएर पछि लागि एउटा जादुवाला भएर निक्लिएँ। ल हल्ला शान्ति गर्नुहोस्, सर्प लट्याएर सबै हजुरलाई देखाइदिउँ। ल एकचोटि ताली पर्खाउनुहोस्, ताली पर्खाउनुहोस्। भयो, एकछिन हल्ला नगर्नु। ल हल्ला शान्ति गर्नुहोस् त। ला बाबा, गल्ती भए मबाट माफ, भुल भए क्षमा, पूजा म दिन्छु।
ल अगाडि जाऊ, भाइ पनि छ।
सर्पलाई अलिकति लट्याएर पठाउनुहोस्। बस कान्छा, बस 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 कान्छा, बस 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 बसेर बसेर टुक्लो बस।
बस।
ल तर रेखाभन्दा भित्र नछिर्नुहोस् हजुर दाजुभाइ, म हात जोड्छु है। तपाईँहरू सर्प हेर्नु चाहनुहुन्छ नि, म तपाईँहरूलाई हात जोड्छु, यति यति माथि हात जोड्छु। यसरी बानी गात खोलिदिनुहोस् सबैले है। हात मुठी नबान्नुहोस्। यो अघि मैले जति पनि तपाईँहरूलाई हँसाएर खेल देखाएँ भने, एउटा मनोरञ्जन दिएर खेल देखाएँ भने, यो खेल भनेको अब मेन मुख्य भाग आयो। कस्तो मुख्य भाग भनेको मेन यो इन्द्रजालको र यो मसानको मेन भाग आइरहेको छ अब है। तर सुन्नुहोस्, अब सर्प पनि म निकाल्छु एकैछिन, म सर्प पनि निकाल्छु, तर सर्पको साथमा मेरो भाइलाई बोलाइदिन्छु म। अब मेरो भाइ पनि आउँछ, तर मेरो भाइ केही पनि रङ बदली हुँदैन दाजुभाइ, केही पनि रङ बदली हुँदैन। मेरो भाइ स्वयं मेरो भाइ आउँछ, तर त्यो सर्प छातीमा हुन्छ। मेरो भाइ आउँछ, सर्प आउँछ, सर्प देखाउँछु, भाइ उठाउँछु, मेरो खेल तमाम, यानि कि सकिन्छ है त। एकचोटि ताली पर्नुहोस्, भाइ सर्प एकछिन। तर म हात जोड्छु तपाईँलाई, सानो ठुलो बसेको उभिएको अमिर गरिब धनी व्यक्ति सबलाई हात जोड्छु। यति न यति माथि हात जोड्छु। एकछिन बानी हात खोलिदिनु होला, एकछिन बसे व्यक्ति हुन्छ बसेर हेरिदिनु होला, एकछिन उठे व्यक्ति हुन्छ उठेर हेरिदिनु होला। एकछिनलाई कसैले पनि यो चप्पल जुत्ता उल्टो बनाएर नबसिदिनु होला है। र कसैले पनि यसरी पैतालाले कुल्चे माटो हातमा यसरी राखेर मुठी नगर्नु होला। त्यसो गर्नुभयो के हुन्छ, मेरो भाइ जुन गएको थियो त्यो बेला गाह्रो हुन्छ। एकछिन बाहिरभित्र बाहिर मान्छे एकछिन भिडमा नआइदिनु होला, एकछिन भित्र मान्छे बाहिर नगइदिनु होला है। सानो सानो नानी बाबु जान लाग्छ भने हात समाएर रोकिदिनुहोस्, पाप कामेन धर्म पुग्नेछ है। कुरा बुझ्नुहोस् दाजु है, हात जोडिरहेको छु सानो भाइ भएर है त। ल एकछिन कुनै मान्छे बाहिरभित्र नगर्नुहोस्, तपाईँलाई यहाँ असर हुने खेल केही पनि हुँदैन, मात्र रमाइलो खेल हुन्छ है। अल्लाह शान्ति। ल कुरा बुझिदिनुहोस् हजुर दाजुभाइ, मैले हात जोडेको छु। फेरि तपाईँले यताउति गर्नुभयो, मैले सर्प देखाउनु सक्दिनँ, देखाउनु सकिनँ भने ए भाइ तैँले सर्प देखाउनु सकिनस्, अलिकति मात्र देखाइस् नभन्नुहोस् है, म हात जोड्छु। ल कोही मान्छे यताउति नहुनुहोस्, यसलाई हात जोड्छु भन्नुहुन्छ, म खुट्टा पनि ढोग्दिन्छु यो शिरले है, हात जोडेर लाग्दैन भने। मैले खुट्टा झुकाउँथेँ को माथि, मेरो आफ्नो दिदी बहिनीमाथि झुकाउँथेँ भने आफ्नो बाबाआमाको खुट्टामा ढोक्थेँ यो शिर भने भन्नुहुन्छ भने हात जोड लाग्दैन, म तपाईँको खुट्टा पनि ढोकिदिन्छु, एकछिन यताउति नगर्नु। ल एरियालाई बाँधिदिउँ, सर्प लट्याइदिउँ, भाइलाई पनि बोलाइदिउँ। हट बटर मसान जयादासी भोगविलासी गरेर 17 27 एकछिन बाहिरभित्र नगर्नुहोस् है। जयादासी भोगविलासी गरेर 17 27 गुणमान धारमान छजरी छपचन हिरे जिरे बङ्गालीमा उत्तरलिकामा आउ तल लैजाऊ माथि। सर्पको दाँत लामिलो, सर्पको दाँत लामिलो गरिदिनुहोस्, मुखलाई बन्द गरिदिनुहोस्, शरीरलाई लाटो गरिदिनुहोस्। एक मेरो भाइलाई पढाइदिनुहोस्, मेरो भाइलाई केही दुःख र गाह्रो नगरेर पढाइदिनुहोस्। सर्प चाहिँ भाइको छातीमा राखेर पढाउनुहोस्। पूजा चाहिन्छ म दिन्छु, मेरो शरीरको एक एक तोला रगत चढाउँछु औँसी पूर्णिमाको रातमा। मसान पूजा चाहिन्छ म दिन्छु, तर यहाँ कुनै गाह्रो र साह्रो नगरेर खेल सम्पन्न गरिदियो, पूजा चाहिँ म दिन्छु। ताली पर्खाउनुहोस्। मसान अझै खतरा, टाउकोमा तातो पानी हालिदिन्छु फेरि म। मसान ल तर यो भित्र म हात हाल्दिनँ अब हजुर, म तिन भन्छु, यो टोक्रो पल्टिन्छ, यो सर्प छातीमा हुन्छ, मेरो भाइ आउँछ। ल अल्लाह शान्ति हुनुहोस्, तर एकछिन बाहिरभित्र नगर्नुहोस् हजुर है। के गर्नु हजुर, म पनि त्यति टाढा तपाईँहरूको ठाउँमा आएको छु, यही पापी पेट भएको कारणले। यो पापी पेट नभएको भए तपाईँ हाम्रो कसैको पनि भेट हुँदैन थियो होला सायद। भने जति गर्छ यही पापी पेटको लागि गर्छ। तपाईँहरूको भाइ भतिजा जान्छ कहाँ, नेपाल देश आफ्नो आमा बाउ छोडेर आफ्नो फ्यामिली छोडेर जान्छ कहाँ, अर्काको कन्ट्रीमा कमाउनु। भने मैले पनि यही पेटको लागि गरिरहेको छु, जति गरेको छु यही पेटको लागि है त। अल्लाह शान्ति। ल एकछिन बाहिरभित्र नगर्नुहोस्, सानो सानो बाबु जान लाग्छ, हात समाएर रोक्नुहोस्, पाप कामैन धर्म गुनिन्छ है, कुरा बुझ्नुहोस्। तिन भन्छु टोक्रो पलिन्छ, एक पल्टाइदियो टोक्रो देखाइदियो सबै हजुरलाई। सर्प चाहिँ छातीमा राखेर पठाउनुहोस् कसले उठाबसी गर्नुहुन्छ त्यो हजुरलाई तपाईँ चिन्नुहोस्, म चिन्दिनँ। तपाईँको चार आँखा छ, मेरो दुईटा मात्रै आँखा छ, गन्ती गरेर पहिचान लगाउनु, सबको दिल र दिमाग खोपडीमा छ। पूजा चाहिन्छ म दिन्छु। अरू दुई दुई भयो, तिन भन्छु, प्रेमले ताली पड्काउनु सबैले है त। अहिले नै तिन भन्नु। एकचोटि गाह्रो नमान्नुहोस्, सानो ठुलो बसेको बेको अमिर गरिब धनी व्यक्ति सबले ताली जोले पड्काउनुहोस् त। मेरो मन्त्र तिन, ताली पड्काउनुहोस्। ताली अलि मजाले पड्काउनुहोस् न, ताली जोले पड्काइदिनु, ताली अलि मजाले पड्काउनुहोस्, ताली पड्काउनु गाह्रो हुँदैन, ताली जोले पड्काइदिनुहोस्। ताली बन्द मचाएबाट। सर्प छातीमा भनेको थिएँ, छातीमा सर्प भाइको छातीमा आयो, तर यो सर्प छातीमा आयो, यो टोक्रो आधी मात्रै पल्टेको छ, तर टोक्रो मैले पुरै हटाइदिनुपर्छ। सबैले बोल्नुहोस् हजुर, टोक्रो पुरै हटाइदिउँ त?
हटाइदेऊ।
धन्यवाद। म टोक्रो पुरै हटाएर देखाउँछु, बोलेको वचन पुरा हो, बोलेको वचन पुरा गर्छु, टोक्रो पुरै हटाएर देखाउँछु। जे छ यो भित्र छातीमा त्यही चिज म देखाउँछु, त्योभन्दा अरू बाहेक म देखाउन सक्दिनँ। तर अल्लाह शान्ति हुनुहोस्, अगाडिको बच्चाहरू चाहिँ बसेर है, नबुर्गेसम्म हेर्नु नरमाउने मन सन्भाले पूजा म दिन्छु। ल सबैले बोल्नुहोस् हजुर, टोक्रो हटाइदिउँ त?
हटाइदेऊ।
धन्यवाद। अल्लाह शान्ति। म टोक्रो हटाउँछु, उतातिर राखिदिन्छु, जे छ त्यही हेर्नुहोस्। ल ल एकछिन पानी गाँठमुनि खोल्नु होला। ल ल टोक्रो हटाउनु जाँदैछु, अल्लाह शान्ति है त। ताली पराउनु त के भयो? ताली पराउनु त शान्ति होस् त, अल्लाह शान्ति होस् त, पानी गाँठ खोल्नुहोस् त। म सोध्छु तपाईँहरूलाई नि बोल्नुहोस् हजुर सबले, मैले टोक्रो हटाउनु खोजेको थिएँ कि थिएन बोल्नुहोस् त हजुर? थियो। तर मैले टोक्रो हटाउनु हुँदाखेरि मेरो भाइ हल्का तर्पियो। किन तर्पियो मलाई थाहा छैन दाजुभाइ, मलाई थाहा छैन, सोझै भन्छु मलाई थाहा छैन। कसलाई थाहा छ? यसलाई थाहा छ। यो कुनै भेडा बाख्राको हड्डी होइन। मलाई गुरुले आउँदाखेरि 7 वर्ष सेवा गरेपछि आउँदाखेरि मलाई केही दिनु भएन। के दिनुभयो? मात्र सम्पत्ति दिनु भएन, श्री सम्पत्ति केही पनि दिनु भएन। दिनुभयो के मात्र? एउटा यो हड्डी र एउटा इन्द्रजालको पुस्तक दिनुभयो र यो पत्रमा आशीर्वाद मलाई दिएर पठाउनु भयो। यतिको सहायताले मैले कला गरिरहेको छु। के भयो? यसैले भन्छ पानी घाट। बाबा मैले टोक्रो मात्रै हटाउनु खोजेको, मबाट गल्ती भए माफ गर्नुहोस्, भुल भए क्षमा गर्नुहोस्, यो भिडियोलाई पहिचान गर्नुहोस्। के अरे? ताली ताली पराउनुहोस्, ताली पराउनुहोस्, ताली पराउनुहोस् यहाँ। होस्, ताली बन्द, पानी गाँच्नुहोस् दाजुभाइ। छ्या के कला देखाउनु। यत्रो बेर भाइसम्म, अहिलेसम्म यत्रो बेर भाइ आराम सकुशलै थियो, तर मैले टोक्रो हटाउनु खोजेको मेरो भाइ तर्प्यो। किन तर्प्यो? मैले तपाईँलाई हात जोडेको थिएँ सबलाई, बस न, बस न, होस् हजुर, किन हात जोड्नु? हात जोड्दा त हुँदैन त। ल भाइ उठे उठ, पैसा धेरै कमाए, राम राम हेर त। ल भाइ उठाइदिन्छु, सर्प देखाइदिन्छु। ल सबैले बोल्नुहोस् हजुर, मलाई तपाईँले दिनुभयो 10 20 30 40 50 100, खुसीले दिनुभयो कि दुःखले त? भाइ छोड्नुहोस्, खुसीको दान महाकल्याण भाइ उठाइदिउँ है त। भाइलाई उठाएर सोधिदिन्छु, मलाई यहाँ कसले कति नोट दिएको भाइले उठेर भन्छ नहेरेन, भन्नु सकेन पैसा रिटर्न बोलेको भन्छ। 1 2 ल सर्प हेर्ने कि नहेर्ने म साहेब? हेर्ने हो। ल पानी गाँच्नुहोस्, एकछिनलाई मात्रै देखाउँछु। 1 आ आ ल ताली पऱ्यो, सर्प देखाइदिउँ, ताली पऱ्यो एकचोटि। आ पानी गाँच्नुहोस् है, आ ल ताली पराउनुहोस्, ताली एकचोटि डोले पराउनुहोस्, ताली एकचोटि डोले पराउनुहोस् न, ताली डोले भाइ छोड्नुहोस्, ताली बन्द गर्नुहोस् हजुर, भाइ छोड्नुहोस्। शक्ति मेरो होइन, शक्ति मेरो गुरुको हो। यही खेल अरूले देखाएको के गर्थ्यो, मजाले डेन्जर देखाउँथ्यो, तर म त्यस्तो होइन, म हँसाएर रमाइलो गरेर देखाउँछु। र यसलाई जुन ठाउँबाट आएको त्यही ठाउँमा पठाइदिउँ। पानी गाँच खोल्नुहोस्, सुन्नुहोस् त दाजु, सुने मात्रै हो, लबर हो के हो?
सर्पै हो कि लबर हो?
एक ल भाइ छोड्नु, समय धेरै छैन, पठाइहाल्नु। ल बाबा जहाँबाट आएको थियो पठाइदियो। 1 और 2 ताली पड्काउनुहोस्, ताली ताली डोले पड्काउनुहोस्, ताली डोले पड्काउनुहोस्। ल अब भाइ उठाइदिन्छु।
भाइ होस् है। अहिले नै मैले लैयादासी बहुबिलासी कर 17 87 खुनमान धारवान छज्रीवान 6 50 हिरे जिरे बङ्गालीमा उत्तरलिकाम आउ तल लैजमान। और दुई, तपाईँले मलाई 50 दाम दिनु, म खुसीले दिन्छु, म पनि लिएर जानुहोस्। भाइ के काम गर्छ? तन्त्र मन्त्र सम्बन्धी कस्तो राति निद्रामा तर्सो झर्सो नराम्रो शब्द दिन्छ, घरमा लिएर आउनुहोस्, रायको रुख 12 नम्बर 1। नम्बर 2मा चाहिँ तपाईँ घरमा सानो सानो नानी बाबु आमा दुध खान्छ उल्टी गर्छ भने मङ्गलबार दिनमा एक बाल्टी पानी चौबटमा लगाइदिनुहोस्, त्यो पानीले नानीले नुहाइदिनुहोस्, नानी घाँटी बाँध्नुहोस्, तपाईँ बच्चा घरमा हरेको बच्चा जङ्गल लेकमा। नम्बर 2। नम्बर 3मा चाहिँ छारो लागेको छ, मृगी लागेको छ, जङ्गल लागेको छ भने तपाईँले एक छिटा पानी मुखमा हालिदिनुहोस्, एक छिटा टाउको खुवाउनुहोस्, भरे टाउको 2 मिनटमा छारो लागेको मान्छे उठेर हिँडिदिन्छ। मेरो फाइदा सक्यो, भाइलाई उठाएर पारिदिन्छु। चाहिन्छ भाइ मान्छे चाहिँदैन एक।
दाजु यो पेट गरेर अरे, पेट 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 छिटो पेट पेट गरेर त छिटो बन्द गरिदिनु त, बन्द गरिदिनु।
अब सक्यो, अब उठिसक्यो। 1 2 3 छोड अब सकिसक्यो, उठ्यो, अब भाइ उठिसक्यो।
यहाँ हाम्रो सरले भनिराख्नु भएको
ल भाइ भयो, आयो, ल अब सकियो, 11 खेल सकियो।
छिटो छिटो
अब 3 भन्छु, भिर हटाइदिनुहोस्, किनभने बाटोले गर्दा अवरोध भयो है त। ल 1 2 3 भिर हटाइदिनुहोस्, प्रसाद बाँड्नु पाएन, भोलितिर बाँड्नु है त। ल भिर हटाइदिनुहोस्। ल भाइ लुगा लगा, ल ल ल भिर हटाइदिनु, जाँदै सक्यो दाजुभाइ,
जानु, तपाईँहरू साइड लागिदिनु ल त।
मान्छे डर पनि आइसक्यो। ल भिर हटाइदिनु जाँदा। हेलो हेलो हेलो, यहाँ कुरा भन्नुहोस् न नेपाली दाजुभाइ, मैले एउटा रमाइलो कला देखाइरहेको छु हजुर।
ठाउँ नछोड्नु ठाउँ
मैले अरूले जस्तो यो भित्र भाइलाई मैले काटमार गरेको छैन दाजुभाइ, त्यस्तो मबाट कदाइ पनि हुँदा पनि हुँदैन। अब हात खोल्नुहोस् त, हुँदा पनि हुँदैन, किनभने म आफै मैले काटमारो खेल छोडिसकेको 7 वर्ष भयो दाजुभाइ, काटमार गर्दिनँ। योभन्दा अगाडि म डेन्जर खेल देखाउँथेँ है, डेन्जर देखाउँथेँ पहिला।
के भयो भाइले?
बुवा बस्नु
जादु देखाउ।
के बनाउने?
बस्नु त बुवा, बस्नुहोस् बुवा, एकछिन बस्नु
अघि हराएको थियो, अहिले निकाल्दा।
ल। सबैले बोल्नुहोस् हजुर, भाइ उठाइदियो, धन्यवाद।
उठाइदेऊ।
ल भाइ उठाउँछु, सर्प देखाउँछु, मेरो खेल सकियो। तपाईँ आफ्नो घरतिर, म होटेलतिर, यहाँ म मुन्ना होटेलमा बसेको छु है। अल्लाह शान्ति। म आएको यहाँ 3 दिन जति भयो। अल्लाह शान्ति। ल बाबा, गल्ती भए मबाट माफ गर्नुहोस्, भुल भए क्षमा, सर्पलाई जस्तो त्यो सर्प जहाँ छ तिर दिनुहोस्, मेरो भाइलाई चाहिँ आराम गरिदिनुहोस्, मेरो भाइलाई सन्चो र आराम जाति राखिदिनुहोस्। एक तर सरी, यो भाइलाई म उठाउँछु, उठाएपछि यो सर्प पनि देखाउँछु। देख्नुहुन्छ नि तपाईँहरूले, होइन त? देखिन्छ नि। देखेपछि मेरो के काम दाजुभाइ, मेरो के काम? म यहाँ छु, म बोला जस्तो कराउनु मिल्दैन भने म पनि यो भाइलाई भन्छु, ए भाइ सबै सामान प्याक गर, झोला भन्छु, प्याक गर्छ। प्याक गरेपछि जान्छु कहाँ? म बसेको होटेलमा, मुन्ना होटेल, त्यहाँ लान्छु। लगेपछि यसले के भन्छ, ए दाइ 1 घन्टा 2 घन्टा म त्यस्तो जाडो चिसो भएमा म लडी सुती भने अब मलाई भोक लाग्यो दिनुहोस् भन्छ खाना, पैसा छैन भाइ, नयाँ ठाउँ हो, पैसा छैन, ला आज यो ढुङ्गो माटो खा भनेर यसको थालमा हाल्दाखेरि खान्छ त? सबैले बोल्नुहोस्, खान्छ?
खाँदैन,
खाँदैन भने अब यो भाइलाई उठाउनुको लागि, यो सर्प देखाउनुको लागि तपाईँहरूको भिडबाट म आश राख्छु, छ दिनुहोस्, छैन भने भाग्नु पर्दैन।
पैसा माग्ने बेला भएछ अब त।
सर्प हेर्नु छैन भने, म छैन भने यसरी कठाला समाएर लेकीले म गर्दिनँ, त्यो मेरो पेसा होइन। मेरो पेसा के हो त दाजुभाइ? आउँछु दोबाटोमा छरेको माछा जम्मा गरेर एउटा रमाइलो कला दिएर हँसाएर म खान्छु। मैले यहाँ मागिनँ भने तपाईँ यिनी बाटोमा एक हातमा म खुकुरी यसरी घाँटीमा तेर्साएर मैले लुट्ने हो त भन्नुहोस् त हजुर? होइन भने यहीँ माग्छु। कति? 500 1000 2000 हो? होइन हजुर, मैले यहाँ 500 2000 3000 मैले मागेँ भने मलाई कसैले दिन्छ त हजुर भन्नुहोस् त?
दिँदैन दिँदैन।
दिँदैन, चाहिँदैन दाजुभाइ। मैले त्यत्रो कला गरेको पनि छैन। म यो कला गर्छु कहाँ? काठमाडौँको भ्रिकुटी मण्डपभित्र, त्यहाँ हरेक महिनाको अन्तिम शनिबार गर्छु। गर्दाखेरि हजुर 500 टिकट हुन्छ र कुर्सी र सोफामा हेरेर बस्नु पाइन्छ। मैले तपाईँलाई न यहाँ कुर्सी दिएको छु, न सोफा दिएको छु, न केही दिएको छु, एउटा रमाइलो खेल्दै आएको छु भने यहाँ 500 1000 कला, 500 1000 2000 होइन, कला हेर्नुभयो, खुसी लागेको छ, सर्प म देखाउँछु। अब कसले भन्दैछ है भाइ सर्प देखा म दिन्छु, कसले भन्दैछ? कति माग्छु त? मात्र अगाडि पछाडि बसेको बेको सानो ठुलो सबैसँग माग्छु, ओन्ली 1 50, यानि कि 50 50 50 50 50 50 50 होस्, हात खोल्नुहोस् न। अनि 50 50 50 चेन्ज छैन, 500को छ, 1000को छ, सारिदिन्छु, बाँकी पैसा रिटर्न गरिदिन्छु, मात्र हान्छु 50 दाम। अब कसले भन्दैछ भाइ यो सर्प देखा भाइलाई उठा म दिन्छु 50, कसले भन्दैछ र कुन चाहिँ मान्छे पैसाको डरले भएको छ? तपाईँ हेर्नुहोस्, म पनि हेर्छु। ल छ, भाग्ने नमार ताली पर्नुहोस्, भागेको छ, ताली पर्नुहोस्। 7 1 8 9 4 4 होस् है, 9 1 10 10 1 11 4 होस् 12 12 4 होस् है, 12 12 1 13 14 15 16 16 4 होस् 17, धन्यवाद, 17 18 19 20 21 22 23।
आफ्नै हातले दिनुपर्छ।
हेलो हेलो एकछिन है, छैन भने मेरो खेल आनन्द, तर भाइलाई नतर्कोस् ल, पैसाको लागि रोकिन। भाइ उठाइदिन्छु, यो भाइले उठेर भन्छ मलाई कसले कति नोट दिएको, यो भाइले उठेर भन्छ एकछिन ल, यो भाइले उठेर भन्छ नहेरिकन भन्नु सक्दैन पैसा रिटर्न, कसले कति नोट दिएको भाइ भाइले भन्छ है। ल छ अरू कोही? धन्यवाद। छदिनुहोस्, छैन भने कर काट्दैन। अरू कोही? धन्यवाद, धन्यवाद हजुर। छदिनुहोस्, छैन भने कर जबस्ती छैन, मेरो खेल आनन्द छैन छैन भने कर जबस्ती छैन है त, दिनै पर्छ भने एकछिन छैन भने नदिनुहोस्।
मन्दिर
अरू कोही?
अर्को शनिबार लिएर आउनु हामी पनि।
धन्यवाद। छदिनुहोस्, छैन भने कर जबस्ती छैन। अरू कोही? अलि अगाडि बढिदिनु। धन्यवाद, धन्यवाद सर, धन्यवाद। छदिनुहोस्, एकछिन आउनुहोस् आमा। अरू कोही आकी बाँकी? धन्यवाद बहिनी। अरू।